एउटा बुढी आमाले यस्तै जस्तो दुईवटा रुख भयो, यता बरको रुख छ, यता पिपलको रुख छ, त्यहाँबाट ए बाबु यस बेला भयो कहाँ जान्छौ तिमी?
त्यो घरको बुढी आमाले?
घरको होइन, बिच चौबारीबाट। आमालाई त्यो आमालाई देखेँ होइन, तर यसरी हात मात्रै देखेको छु मैले यति।
ओहो।
मैले थोरै सिसा झारेर यति के दिएको थिएँ, त्यो चुरोट बिचमै अडिएको क्या, उसको हातमा नि पुगेको छैन, बिचमै खेलेर बसेछ त्यो चुरोट। मलाई चाहिँ कस्तो गर्यो भने भर्खरको केटी ठ्याक्क 2:30 बजे लिफ्ट दियो मलाई। अब यस बेला त कोही पनि मान्छे हुन्न भन्ने मलाई त अब यत्रो वर्ष गाडी चलाएर हिँडेको मान्छे मलाई थाहा छ। पछाडिको ब्रेक लाइट बोल्दा त पछाडि आएर बसिराखेको रहेछ खिङरिङै।
3-4 फुटको यस्तो मोटी के, यस्तो के भन्नाले गोरी पुरै के गिड गिड भयो कि के, यस्तो गिड गिड भयो कि है।
हजुर। अब छोटै अनुहार।
कपाल छोटै जस्तै जेन्ट्सको हुन्छ नि भोइस घट हो त्यस्तो के।
ए अनुहार पनि देख्नुभयो?
अनुहार गोरो चाक्लो मोटो एकदम के, यस्तो के त्यो डर लाग्ने के, बच्चाको जस्तो हो त्यो के, अलिकति हुन्छ नि त्यो।
ए ए
अनि मम्मी बाबा भन्ने जस्तो के त्यो हो के मोटो।
नमस्ते सम्पूर्णमा। रोचक मल्टिमिडियाको यो नियमित कार्यक्रम रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोडमा हाम्रा सम्पूर्ण दर्शकहरूलाई सर्वप्रथम हामी स्वागत गर्न चाहन्छौँ। सधैँ जस्तै आज पनि हामी यहाँहरूका लागि एउटा डरलाग्दो, रहस्यमय र अनौठो घटना लिएर आएका छौँ, जसलाई हामी भूता घटना भनेर स्थानीय भाषामा बुझ्ने गर्छौँ, चिन्ने गर्छौँ। आज पनि हामीसँग एकजना यस्ता व्यक्ति हुनुहुन्छ जसको जीवनमा पनि त्यस्तै डरलाग्दो घटना घटेको छ, उहाँले त्यस्तो घटनाको सामना गर्नुभएको छ। उहाँलाई हाम्रो कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। हजुर नमस्ते, तपाईँको परिचय?
नमस्ते हजुर, म दीपक नेपाली, स्याङ्जा वडा नम्बर 1।
हजुर सुन्नु, तपाईँसँग पनि त्यस्तै डरलाग्दो घटना छ भन्ने हामीले जानकारी पायौँ होइन, अनि त्यो विषयमा आज तपाईँसँग हामी कुरा गर्न जाँदैछौँ।
हजुर हजुर।
तपाईँ के गर्नुहुन्छ अहिले स्याङ्जामा, के व्यवसाय गर्नुहुन्छ?
जस्तो मेरो एउटा सानो तरकारी पसल छ, तरकारी अर्को म साधन लिएर ट्याक्सी चलाउँछु।
तरकारी पसल छ। अनि अर्को व्यवसाय के छ तपाईँको? ए ट्याक्सी चालक पनि हुनुहुन्छ होइन।
हजुर, मैले ट्याक्सी चलाउन लागेको लगभग 19 वर्ष हुन लाग्यो।
कति वर्ष भयो तपाईँले? 19 वर्ष भइसक्यो होइन।
हजुर हजुर, ट्याक्सी नै चलाउँछु, तरकारी नै बेच्छु।
ओहो, लामो समयदेखि ट्याक्सी पनि चलाउनुहुन्छ। ट्याक्सी कता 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 चलाउनुहुन्छ ट्याक्सी?
जस्तो मैले जहाँको काठमाडौँ पाएँ, काठमाडौँ स्याङ्जा पोखरा धेरै जस्तो, सुनौली भैर जस्तो बरघाटहरू जताततै जहाँको टिप पाएँ वहीँ हिँड्छु म
धेरै छ। हजुर हजुर। ए रिजर्भमा हिँड्नुहुन्छ।
रिजर्भमा।
अनि भनेपछि तपाईँसँग त्यो डरलाग्दो घटना छ भन्ने जानकारी पायौँ हामीले र आज तपाईँसँग छौँ हामी त्यो घटनालाई कभर गर्नका लागि होइन।
हजुर,
तपाईँसँग जीवनमा त्यस्तो घटेको घटनाहरू चाहिँ सरल र होइन एकदमै सविस्तार रूपमा सुनौँ। सबैभन्दा पहिला तपाईँको जीवनमा त्यस्तो घटना कहिले घट्यो सुनौँ।
जस्तो म यो सङ्कटकालको बेलामा यहीँको हाम्रो बासिन्दा लिएर म सुनौली बोर्डरमा गएँ। गुरु महाराज कुन हुन् बित्नुभएको, यहाँको बासिन्दा मैले लिएर गएँ।
ए बित्नुभएको छ। ए कहाँको को हुनुहुन्थ्यो उहाँहरू?
जस्तो हाम्रो यहीँ ठाल लाइनको जस्तो हाम्रो विश्वदाईको बुढीहरू यिनीहरू नै सबै उहाँहरूलाई लिएर गएँ मैले।
ए
बाटो बाटोमा जस्तै ढुङ्गा मुढाहरू थियो त्यतिखेर पनि मैले झन्डाहरू टाँसेर गएँ।
ए सङ्कटकालको बेलामा भनेपछि के बन्दको बेला थियो?
बन्दको बेला हजुर टोटलै बन्द थियो, एउटा साधन मोटरसाइकल नि केही नि चलेको थिएन।
ए ए
बाटो पछि ढुङ्गा मुढाहरू सबै रुखहरू तेर्साएर राखेको थियो।
ए
त्यस्तो हुँदा नि मैले पन्छाइ पन्छाइ लिएर गएँ। उहाँ मान्छेहरूलाई नि सोधे हुन्छ, एघार त गाडीमा बस्ने मान्छेहरूलाई नि। स्याङ्जाबाट म 11 बजीतिरबाट हिँडेको, उहाँ पुग्दा म 3 बजे पुगेको थिएँ सुनौली पुग्दा, बुझ्नुभयो नि।
ए 11 बजे। हजुर।
सुनौली पुगेर अनि म छोडेर आउँदाखेरि केराबारीमा खानासाना खाएँ।
हजुर।
खाएर अनि म लहरा लहरा झर्दाखेरि 7 बजे थियो, 3 बजे उहाँ पुगेको थिएँ। त्यहाँ आउँदाखेरि ठ्याक्क 7 बजे थियो केराबारी आउँदा।
केराबारी आउँदा खाना खानुभयो?
खाना खाएँ, खाना खाएर अब ल त नि लहरा लहरा मैले सकभर के भनेको थिएँ भने मान्छे एकजना मान्छे पाए पनि जतिसुकै पाए पनि मैले फ्रीमै हालिदिन्छु भनेर सोचेको थिएँ।
ए
मलाई बोल्ने साथी हुन्छ भनेर मैले त्यो किसिमले मान्छेलाई जसलाई पनि बोलाएँ, यो सानो गाडीमा मलाई भोलि मेरो खतरा हुन्छ र म बस्दिनँ भन्ने भावना भयो। मान्छेहरू थिनालाई थियो त्यो बेलामा,
ए द्वन्द्वकालमा माओवादीले हानिदियो भने समस्या।
कसैले हानिदिने कसैले बाटोमा गएर केही छेकिदिने र अनि के हुन्छ कि भनेर कोही पनि बसेनन् मेरो गाडीमा।
अनि मलाई डराएर नि कोही पनि चढेनन्।
ए, डराएर कोही पनि चढेनन्?
अनि मलाई के फिल भयो भने म ठिकै छ, अब कुतुर कुतुर जान्छु, अब यस बेला भइसक्यो। रामदेव पुगेपछि अब त्यहाँ चिने जानेको पहिला पनि टडका चलाएर हिँड्दाखेरि अब त्यहाँ चिने जानेको मान्छेहरू अब त्यही भाउजू कहाँ गएर बस्छु र अनि बिहान उठेर अब लगभग 4 बजे 5 बजेतिर हिँड्छु भन्ने मेरो भावना भयो।
हजुर।
त्यो सोच भएर म हिँडेँ। तर हिँड्दाखेरि गाडीहरू कुनै पनि ठ्याप्पै चलेको थिएन। आर्य भन्ज्याङभन्दा मुनि झर्दाखेरि कता कता मलाई तर्साउनु दिए जस्तो नि लाग्यो।
ए, आर्य भन्ज्याङबाट तल आएपछि?
तल त्यो ओह्रालो लागेको थियो होइन, त्यहाँ आउँदा लगभग 12 बज्न लागेको थियो, बुझ्नुभयो भने।
आर्य भन्ज्याङ आइपुग्दा कति बजे थियो नि?
एक्लै अब आफ्नो किसिमले डराउँदै डराउँदै त्यो किसिमले हिँडेको थिएँ म। अनि हिँड्दा हिँड्दा अनि तल आउँदाखेरि म कति बज्यो भने आर्य भन्ज्याङ आउँदा 12 भनेपछि लगभग 1 बज्न लागेको थियो। एक्लै मान्छे अब डराउँदै हिँडेको थिएँ। ठ्याक्क ठुटे पिपल आएँ, जस्तो दुईवटा चौबारी, त्यहाँ 3टा 4वटा घर छ, बुझ्नुभयो नि।
ए
काँतीमा आउँदाखेरि अगा खोलाभन्दा मुनि बिचमा पऱ्यो क्या त्यो, बुझ्नुभयो नि,
ए अँगा खोलाभन्दा मुनि, रामदेवीभन्दा माथि?
माथि बिचमा पऱ्यो त्यो दुईवटा चौबारी।
हजुर।
त्यहाँ धेरै घर नै छैन, जम्मा 4वटा कि 5वटा घर छ, त्यहीँ जोडेको दुईवटा चौबारी ठुल्ठुलो चौबारी छ।
ए ए हजुर
चलेर सही सलामत चलेर आएको गाडी मजाले चलेर आएको छु, आफ्नो किसिमले आएको छु।
हजुर
त्यहाँ गएर मजाले खान्छु र बस्छु भनेर आएको।
हजुर
आउँदा आउँदा गाडी जस्तो अब त्यहाँ घर पनि छ, सबै छ, 1 बजेको समय भयो त्यहाँलाई हेर्नु है।
हजुर।
गाडी चाहिँ त्यहीँको त्यहीँ बन्द भयो,
ए, त्यो ठुटी पिपल भन्ने ठाउँमा?
लाइट साइड बिचैमा गाडीहरू नि बन्द भयो।
हजुर
एकछिनसम्म वेटिङ भयो, लगभग 10 मिनट भनौँ, 10 मिनट वेटिङ भयो एकछिन।
हजुर।
अनि मैले गाडी हेरेँ, यता र उता हेरेँ, चेकसेक गरेँ, न चाबी अन गर्छु, न लाइट बल्छ, न सिग्नल देखाउँछ, केही नै देखाउन्न हेर्नु। अनि धेरै एकछिनपछि अनि एउटा बुढी आमाले यस्तै जस्तो दुईवटा रुख भयो, यता बरको रुख छ, यता पिपलको रुख छ, त्यहाँबाट ए बाबु यस बेला भयो, कहाँ जान्छौ तिमी?
त्यो घरको बुढी आमाले?
घरको होइन, बिच चौबारीबाट। आमालाई त्यो आमालाई देखेँ होइन, तर यसरी हात मात्रै देखेको छु मैले, यति मान्छे देखेँ होइन, हात मात्रै देखेको छु।
ओहो, हात चाहिँ मान्छेको जस्तै छ कि अर्को कस्तो छ?
होइन, मान्छेकै हात जस्तै देखेको छु। बाबु तिमीले चुरोट खाँदो रहेछौ, मलाई चुरोट चाहियो। ए आमा मैले जिन्दगीमा कहिल्यै नि चुरोट खान्न, मैले सिसा लक गरेको छु, सबै बन्द गरेर म त्यस्तो किसिमले त्यस बेला राति त्यही पनि म आफै डराएको छु, ढुकढुक कामेछ, पसिनाले भिजेछु, त्यसरी कुरा गरेँ। अनि मैले के भने, ए आमा मैले खाँदै खान्न, म तिम्रो चुरोटै त्यो छैन भनेको, तिम्रो गाडी पछाडि पछाडि 4 खिली चुरोट छ बाबु,
उसैले भनिदिए?
खुदै उसैले भन्यो। अनि मैले त्यो लाइट साइट बोल्ने कुरो भएन, केही भएन। अनि मैले यसरी छामेको नभन्दै 4वटा खिली चुरोट रहेछ,
कसरी आयो त्यो चुरोट त्यहाँ?
कसरी आयो अब त्यही त मलाई अब अनुभव है। अनि ए आमा हजुरले त कसरी थाहा पाउनु भयो र भनेको त होइन, तिमीले चुरोट खान्छौ बाबु भन्न लाग्यो। मैले जिन्दगीभरि अहिलेसम्म यत्रो भयो आमा, मैले चुरोटै खान्न, खैनी चुरोट केही खान्न, मैले पछि बाध्यता परेर बल्ल अलिअलि रक्सी खान लाग्यो भनेर मैले त्यो आमासँग कुरा गरेको छु। अझ यसरी नै सल्लाह गरेर कुरा गरेको छु।
हजुर।
गर्दाखेरि ल त नि त्यो चुरोट मलाई देऊ बाबु भन्यो। मैले थोरै सिसा झारेर यति के दिएको थिएँ, त्यो चुरोट बिचमै अडिएछ क्या, उसको हातमा नि पुगेको छैन, बिचमै खेलेर बसेछ त्यो चुरोट।
ए, तपाईँले छोडिदिइसक्नुभयो त्यो चुरोट?
उसले समाति भ्यायो क्या त्यो चुरोट, तर हावामा त्यहीँ खेलेर बसेछ क्या त्यो चुरोट, छैन, त्यति फिल छ।
उसले समातेछ तर हावामा छ, उसको हात छैन समातेको। ओहो।
अनि मैले भने कि त्यो आमाले फेरि बोलायो मलाई, बाबु तिमी झर न त, तल झरौँ बसौँ, किन अहिले हतार गर्नुपर्छ, आनन्द सन्चै जाऊ, म यति चुरोट भ्याउँछु भन्न लाग्यो।
ए
अनि मेरो त मुटु त्यत्तिकै नै कामेछ, डराइराखेको छु। अनि चुरोट नि त्यहीँ अडिएको देखेर अनि मैले के भने, अनि होइन आमा हजुरले खाँदै गर्नुहोस्, म यहीँ बस्छु भने।
राइट।
भन्दाखेरि झर न झर भने मैलाई फेरि कस्तो फिल भयो भने कुनै गाडी आइदिएर, कुनै एउटा बाइक, कुनै केही न केही आइदिएर बसिदिन्छ कि भन्ने चाहिँ मलाई त्यो फिल भएको छ, चिरचिर्ती पसिना आह सबै यहीँ देख्नुबाट घोडा देख्नुबाट माथि छ,
अनि त्यति बेलासम्म फेरि त्यो आमाको अनुहार चाहिँ देखिएको छैन हैन?
केही देखियो होइन। मान्छे बिचबाट र बोलिरहेछ, कुरा गरिरहेछ,
जसै उसले चुरोट माग्यो यत्रो गर्यो, अहिलेसम्म उसको अनुहार चाहिँ देखिएको छैन नि।
अनुहार नै देखिए होइन। बोली मात्रै प्रकष्ट बुझिए, बुढी आमा छ,
भोलि पहिला जस्तो टाढाबाट माग्दै थियो, हात देखाएको थियो,
हात देखियो जस्तै यसरी देखियो, दुईवटा त यता बरको रुख यता पिपलको रुख बिचबाट बोलिरहेछ,
पछि चाहिँ आवाज नजिक आयो कि टाढै छ आवाज?
टाढै जहाँको तहीँ छ।
ए जहाँको त्यही छ।
मैले जस्तो यसरी चुरोट दिएँ सिसा थोरै खोलेर, ऊ त्यो चुरोट जहाँको तहीँ छ, मान्छेले समातेको नि छैन, तर अडेर बसेछ, ऊ चाहिँ कुरा गरिरहेछ, बुझ्नु भएन।
ए ओहो। अँ अँ
त्यस्तो भयो। त्यहाँपछि धेरै बेरसँग उसँग उसले मलाई गुनासो गरेछ, झर के बाबु झर
अँ
झर, मसँग बातचित हुन्छ, गफ हुन्छ भन्यो। तर म अनि त्यहाँबाट आफै डराएको छु, आफ्नै त्यो उमा छु, अनि म झर्दा नि झरिनँ, आफ्नै सुरले बसेँ।
अँ
पछि के के नै कसो कसो भयो, मैले आफ्नै पिल भएर अगरबत्ती निकालेर मैले बालेँ।
हजुर। अँ अगरबत्ती।
अगरबत्ती बालेर मैले 3 चोटि यसरी अगाडि त हामीले त महादेवकै मूर्ति नै राखिन्छ के अरे, त्यसमा घुमाएपछि मैले अनि यसरी ल चण्डीमाई रक्षा गरून् मलाई, जस्तै सुकै भयो भने मलाई घर पठाइदिनुहोस्, म मुसिबतमा भएँ।
हजुर हजुर।
अनि मैले सातो गह मैले त्यसरी नै यसरी नै ढोक गरेर यसरी पूजा गरेँ।
सातो गछ आफ्नो त है। ओहो। अँ
पछि अनि चाबी अन गरेको, लाइट साइड नि बोल्यो, सबै बोल्यो।
अँ ए त्यो धुपबत्ती बालेपछि।
ल हेर्नुहोस्, धुपबत्ती बालेपछि अनि मैले गाडी साडी स्टार्ट गरेँ।
ओहो।
त्यहाँ त अब उसँग बोल्ने कुरो त भएन। म अनि रामदी आएँ,
त्यो गाडी स्टार्ट भएपछि त्यो बुढी आमा बोल्न छोड्यो कि बोल्दैछ?
बोल्दै बोलेन, अन हुने बित्तिकै बोलेन, आमै बोल्दै बोलेन, मेरो आफ्नो सुरले।
ए बोलेन। अँ
अनि म ए भाउ पसिना लिएर सबै भिजेर म त्यो होटेलमा त्यस बेला पनि ए भाउजू यसरी नै खोल्नु र उस्तो गर्नु भन्दाखेरि तिमी यस बेला गाडी नै नचल्ने ठाउँमा कसरी हिँड्यौ, कसरी आइपुग्यौ, यो ठाउँबाट त तिमी आउनै नपर्ने मान्छे हो, उतै तिमीलाई त खाइदिनु पर्ने मान्छे हो भन्यो त्यो होटेलवाला। अनि साउनीहरूले दुनियाँले मलाई, अनि आमाले नि त्यो बा अनि हाम्रै नेवारो हुनुहुन्छ त्यो, मैले भाउजू भाउजू भन्छु ठ्याक्क।
रामदीमा।
रामदी मुनि झर्ने बित्तिकै त्यो चौबरी गाडा छ नि, त्यो भाउजूले मलाई नि त्यसो भन्यो।
ए अँ
बाले नि जमाना देख्नुबाट ड्राइभर काम गरेर हिँड्नु हुँदो रहेछ।
ए अँ
बाले पनि भन्नुभयो, आमाले नि भन्नुभयो, धन त तिमी त बाँचेर आएको, ए यस्तो त्यो गाडी नै नचलेको बेला कस्तो किसिमले मूर्खताले हिँडेको त नि भन्नुभयो।
अँ
मैले के भन्यो भने होइन भाउजू म बेला आउने भनेर हजुरकहीँ खाने भनेर आएको, त्यहीँ सुत्ने भनेर आएको थिएँ, तर पनि बाटोमा मलाई यस्तो तनाव दियो भनेर सुनाएको त तिमीलाई त धन्दा त्यति गरेछौ र तिम्रो ठुलो कालले बाँच्यौ, यहाँ त बाइक लिएर हिँड्ने मान्छे पछाडि बस्नेलाई त लौरीले सुम्लाउँछ अझ भनेर गुनासो गर्यो।
ए अँ त्यही बुढीले
त्यहीँको त्यो बाले र आमाले भाउजूहरूले कुरा गरे क्या मसँग धेरै बेरसँग। त्यहाँ सुतेको मान्छे नि त्यस बेला त त्यहाँ आउँदा म ठ्याक्क 2:30 बजे थियो लगभग।
भन्नाले त्यो जुन बुढी बोलेको थियो त्यसले लौरीले सुम्लाउँछ अरे।
ठाउँ ठाउँमा हान्छ अरे क्या, बाइकमा बस्नेहरूलाई त यसरी लौरीले हान्छ अरे क्या, बुझ्नुभयो नि।
अँ
अबेला हुँदा पछाडिको मान्छेहरूलाई त्यसरी लौरीले हान्छ अरे।
ए अँ
अनि धेरै बेरसम्म मसँग गुनासो गरेँ, म त 2:30 बजे त्यहाँ रामदिवल्ला आएँ, ल हेर्नु 1.5 घन्टा त म त्यहीँ अड्केर बसेँ नि त लगभग।
अँ
त्यहाँबाट त्यहाँ आउँदा त कति लाग्छ र 5 मिनट नि लाग्दैन, त्यसतिर अड्काएर राखिदिएपछि त्यहाँ गुनासो गर्दा त्यस्तो भएको थियो।
लाग्दैन। ए
अब त्यसकै अब भनौँ जस्तो म अब यहाँबाट जाँडखोलाबाट नि जस्तो मान्छे खस्यो ल हेर्नु, अहिले 3 वर्ष भयो होला लाइभै, 3 वर्ष जस्तै भयो होला।
हजुर। 3 वर्ष जस्तो भयो। अँ
म त यहाँ हाम्रो जाँडखोलाई लाइभै छ।
कहाँको मान्छे खसेको? के कहाँबाट केबाट खस्यो?
जस्तो बाउ छोरा पसल बन्द गरेर घरमा गएर रहेछन्, छोरो चाहिँ भित्र पसेछ, जस्तो यस्तै कौसी जस्तो रहेछ।
अँ अँ
त्यहाँबाट बिचरा बा चाहिँ हात धोएर आउँछु भन्दाखेरि तल खसेर यो कन्चेट तल परेर खसेर बिचरा तलै बलेटिङ यो टाउको फुटेको रहेछ।
अँ अँ टाउको फुट्यो। अँ
मलाई यहाँ फोन आयो, फोन आएर मैले लिएर गएँ। जस्तो त्यतिखेर कति बजे थियो अनि यहाँबाट जाँदाखेरि लगभग 11 बजे थियो ल हेर्नु, रातिको 11 बजे।
रातिको।
मैले यो स्याङ्जा त्यो के हस्पिटल छ नि हाम्रो चौकीको यतापट्टि, त्यसमा उसले चाहिँ मारभाइ त्यो ब्यान्डेज स्यान्डेज मारभाइ कसिदियो त्यो मान्छेको टाउकोमा।
अँ हो हो अँ अँ
कसिदिएपछि मैले अनि गाडी रन्काएर लिएर गएको छु, मणिपाल पुऱ्याइदिएँ। हेर्नुहोस् पोखरा 1 बजे थियो।
ए पोखरा। हजुर।
1 बजे थियो। अनि उहाँ कुर्ता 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 रुवावास भयो, त्यो मान्छेको त अब सास सास केही भएन। अब मैले पैसा लिनु कुरो भएन। ल हेर्नुहोस्, त्यो रोएको बेला दुनियाँ अब मान्छेहरूको किसिम हुन्छ नि त, त्यहीँ रुन लाएर सबै चम्दारा भयो। रुँदाखेरि मलाई नि माया लाग्यो। अब भोलिको त फेरि मेरो टिप छ बागलुङ कालिका जाने, बिहानै 4 बजे ल हेर्नु पूजा गर्नु जाने मान्छे, जसरी म त घर आउनु पर्ने।
ए 4 बजे।
हजुरहरूको कुनै मान्छे जान छ भने जाम हिँड्नुहोस्, म छोडिदिन्छु होइन, ढिलो चाँडो हुन्छ, लिनदिनको पैसाहरू पछि गरौँला भने म आएन, कोही मान्छे मानेन। अब जसरी नै म त घर आउनु पर्यो। आउँदाखेरि ठ्याक्क 2:30 बजे बडाचौर आइपुगेको थिएँ। हेर्नुहोस्, बडाचौर आउँदाखेरि जहाँ दुर्घटना भएर 7जना मान्छेहरू त्यो जिपबाट दुर्घटना मऱ्यो नि भर्खरको यो, त्यहाँदेखि आउँदाखेरि त भर्खरको केटी एकदम सेतो कपडा लाएर ठिङ ठिङ त्यो बाटोमा मलाई लिफ्ट दियो।
ए हजुर। ए ठ्याक्क कुन ठाउँमा अरे त्यो?
ठ्याक्क बडाचौरको ठ्याक्क यो हाम्रो होटल छ कि छैन, त्यो पर्चिला छ भन्दा उतापट्टि
अँ अँ अँ
जुन एउटा पर्चिला छ कि छैन, त्यो टर्निङ काटेर उतापट्टि त्यहीँ त्यो तिनवटा त्यो प्यारबोटै खसेछ क्या, बुझ्नुभयो नि।
अँ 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 ए अँ अँ अँ
उतापट्टि पानीको त्यो धारा जस्तो बग्ने छ, बुझ्नुभयो नि।
अँ हजुर।
त्योभन्दा अलिकति यतापट्टि बिज्यो त्योमा। मलाई चाहिँ कस्तो गर्यो भने भर्खरको केटी ठ्याक्क 2:30 बजे लिफ्ट दियो मलाई।
अँ
यस बेला त कोही पनि मान्छे हुन्न भन्ने मलाई त अब यत्रो वर्ष गाडी चलाएर हिँडेको मान्छे मलाई थाहा छ। तर म सुई सुई हिँडेँ, ऊ चाहिँ सिधै यसरी नै मेरो बम्फरकै अगाडि मान्छे भए त ढङ्ग लाग्थ्यो, मलाई थाहा हुन्थ्यो यो मान्छे लायो ऊ छुट्यो भन्ने थाहा हुन्थ्यो। तर त्यो मान्छेलाई केही पनि भएन छ। पछि अलिकति यताको मोड आएर मैले एक्सिलेटर यस्तो दबाउँदा त पछाडिको ब्रेक लाइट बोल्दा त पछाडि आएर बसिराखेको रहेछ खिङरिङै, पछाडि सिटमै यसरी बसिराखेको एकदम राम्री हड्डी र करङ मर्दै भएको।
पछाडि सिटमै? ए
म त त्यहीँ पछि झन् खलखल्ती पसिना आयो। ल हेर्नुहोस्,
सेतो कपडा चाहिँ लगाएको छ,
कपडा पनि त्यहाँ त केही पनि नलाएको, बाहिर रोडमा भएको देखियो, तर गाडीभित्र आउँदाखेरि लुकिङ ग्लासमा सिसा हेर्दाखेरि केही पनि नभएको, सिटमा केही पनि छैन, सबै खबेटो हड्डीहरू मात्रै ख्याङऱ्याङ्ग
कपडा लगाएको देखियो, अनुहार राम्री छ, अनुहार राम्री छ। ए ए
त्यस्तो। अनि लाइभै देखेँ। अनि मैले के भने अनि म त खलखल्ती पसिना आयो, कस्तो भने त्यसलाई नि मैले अल्गो थिइनँ, जस्तो मैले त अब त्यो टर्निङ आएपछि मैले त ब्रेक लिन पऱ्यो त्यस बेला राति।
अँ
अनि चस्स लिँदाखेरि अनि माथिको लुङ्गी ग्लासमा हेर्दाखेरि पछाडि अनि मैले कताको मान्छे आएर बसेछ, यस्तो मान्छे भन्ने भयो। अनि म भने होइन यसले पक्कै डराउन दिएको भनेर एकदम पसिनै पसिनाले त्यहाँ पनि मेरो हङ्सले ठाम छोड्यो। जब हाम्रो यो रात दाइले त्यहाँ होटल खोलेको छ नि बडा चौरकै टर्निङमा, त्यो दाइहरूलाई नि सोधे भयो लाए भई, त्यहाँ आएर त्यो आमाले मलाई यत्रो जग्गा मोहिदियो त्यो बेला। अनि तिनीहरू
उहाँ उठाउनु भयो त्यो घरमा आएर?
उठाएँ, बाहिर बत्ती बलिराखेछ, मैले गाडीको चाबी साबी नि केही नि थुतिनँ क्या, बन्द मात्रै गरेर म हम्फालेर गइहालेँ।
ए त्यति बेलासम्म त्यो पछाडि नै बसिरहेछ।
लाइट बलेको पछि त छ कि छैन, म त झरेँ। अनि जब मैले त्यो टर्निङ देख्ने बित्तिकै त म त आत्तिनु परेन, त्यो कटे भए मैले नहेरे भए मेरो त्यो नि ज्यान हुन्थ्यो कि के हुन्थ्यो, चाहे गाडी नै एकातिर पुग्थ्यो क्या। तर भने मैले बेलैमा मेरो गरा बलियो भएर होला, मैले त्यही टर्निङ ठ्याक्क देख्ने बित्तिकै लुङ्गी ग्लासमा देख्ने बित्तिकै त्यहाँ आएर साइड लगाइहालेँ।
ए
लाएर मैले चाबी पनि थुत्न भ्याइनँ कि, मैले अन मात्रै गरिदिएर त्यहाँ निस्केर गएर त्यो आमा बाहरू नि बाहिर सुत्दो रहेछन्, जस्तै यही बरन्डामै बत्ती बालेर खुल्लै त्यहाँ गएर अनि सल्लाह गरेँ, बाआमा म यसरी सल्लाह गरेर आएको थिएँ, यसरी मेरो गाडी मान्छे बसेछ, यसरी डराउनु दिएछ, हड्डी नै हड्डी हड्डी भएको मान्छे छ, हजुरको यही टर्निङबाट बसेको हो, त्यहाँभन्दा यतापट्टिबाट होइन, एकचोटि गएर हेरिदिनुहोस् भने।
हजुर।
भन्दाखेरि पहिला तिमीले पानी सानी खाऊ कि मोही खाऊ भनेर आमाले यति भाँतीको जगमा मोही ल्याइदिनु भयो, टकाटिदिनु भयो। मैले खलखलाएँ, त्यहीँ पिँढीमा बसेँ, लङरङ्ग म यसरी नै फालिएर बसेको हुँ, त्यहाँ बरन्डा यसरी नै फालिएर बसेँ। फालिएर बसेपछि अनि बाह्र आमा यत्रो लामो टर्च ल्याएर यसरी हेर्नुभयो, गाडीभित्र सर्लक्कै हेर्नुभयो, केही पनि छैन, तिमी त नहुने बोलेर रहेछौ भने। कसम हो आमा, हजुरलाई यस बेला सुतेको मान्छेहरूलाई मैले के डिस्टर्ब गर्छु र, म नि बौला कुकुरले टोकेछ र भने। अनि त्यसो भए एकछिन बस, कुनै गाडी आयो भने सँगसँगै साथी लाएर जाउला भन्यो। त्यही आमाहरूसँग साथ लाएर त्यहीँ बसेँ, बाले चाबी थुतेर ल्याइदिए। अनि त्यहीँ बसेँ। अनि एकछिनपछि 3 बजीतिर काठमाडौँको नाइट आयो।
त्यसकै अघि पछि भएर अनि म स्याङ्जा आइपुगेँ। त्यस्तोसँग मलाई घटना भयो। एकचोटि फेरि कस्तो भयो भने मलाई यही हाम्रो यो माले बगाएर यतिखेर नै मेरो सालालाई यहाँ 4-5 जनालाई मान्छे लाइभै लिएर मान्छे लिएर गएको छु।
हजुर।
लिएर गएर माछा मार्न जाँदा पनि पहिला मसिनो यत्रो यत्रोदेखिको माछा मऱ्यो। त्यहाँपछि जस्तो हाम्रो यो झलुङ्गे पुलभन्दा तलपट्टि एउटा एकदम ठुलो जाली थियो, लामो थियो लस्करै, अहिले त्यो जाली छैन। त्यो जाली अनि माछा यति मजाले मर्थ्यो र त्यहाँ माछा मार्न गइयो हामी। माछा मारिएको थियो, लगभग 2 बाल्टी माछा मारिएको थियो। मारियो, मार्दा मार्दा हिँड्दाखेरि अझै बढी मर्छ भन्दाखेरि माथि माथि सरियो। लगभग 12:30 बजे थियो रातिको। हेर्नुहोस्, हामी यहाँबाट लगभग 10:30 बजीतिर छिरेको, त्यहाँबाट त्यतिमा हान्दाखेरि त्यस्तो माछा मरेको थियो।
रातिको। हजुर।
मरेपछि जति मऱ्यो उति लोभ त लाउने नि मान्छेलाई, जति मर्दै गयो उति ठुल्ठुलो देखिँदै गयो, बढ्दै गयो।
हजुर।
तर भने पछाडिको साथीले चाहिँ उसलाई चाहिँ पहिल्यै देखेको रहेछ, अगाडि बसेर त्यो मान्छे जालीमा टुक्रुक्क बसेको, तिनीहरू चाहिँ साइड लगाइभएको, तल तल पन्छेको, मलाई चाहिँ उसले चाहिँ खिच्दै लगेको।
ए।
बुझ्नुभयो नि, मैले माछा मऱ्यो भन्ने अघि अघि म जाने, तर मान्छे माछा मऱ्यो थाप भन्दाखेरि मान्छे छैन पछाडि। अनि त पछि यसो हेरेको त जालीमा त टक्रक्क बसेछ, आफू पनि अनि साइड लाउनु परेन, अनि लोतो लोतो लाएर कालो मजाको
कस्तो बस्यो त्यो जालीमा? मान्छे जस्तै थियो कि?
कस्तो मान्छे जस्तो हुने, एकदम कालो अर्कै टाइपको के, जस्तो हाम्रो यो स्ट्यान्ड भयो नि त्यस्तै जस्तै यस्तै क्यामेरा जस्तै ढ्याक्कको बसेको, रुमसुम केही नि थिएन, कालो सर्लक्कैको, तर भने मोटो सोटो नि होइन क्या, ख्याङरङ्गै परेको, सर्लक्क परेको, जालीमाथि टक्रक्क बसेको।
कपडा? ए।
उसको पावर कस्तो हुँदो रहेछ भने मान्छेलाई शक्ति कसरी तान्ने हो र कस्तो गरेर नि त्यसलाई कति नजिकसँग ल्याउने हो भन्ने मात्रै भावना हुँदो रहेछ क्या।
ए।
त्यस्तोसँग भयो। जस्तो फेरि अब एकचोटिलाई फेरि हाम्रो यही बुबु बोर्डिङको आडमा यो हाम्रो सिङ्गलेको पाखामा गइयो, फेरि त्यसलाई छोडेर 2-3 दिनपछि गइयो, फेरि माछै मार्न गइयो।
सिंहले
जस्तो मैले त्यहाँ ट्याक्सी चलाइरहेको थिएँ, मेरै ट्याक्सीमा साधनहरू बोकेर गइयो, बुझ्नुभयो नि। जस्तो हाम्रो यहाँ एउटा मुस्लिम मामा भन्ने हुनुहुन्छ, जहाँ जहाँ हाम्रो यो भाइटरी पुलको आडमै हुनुहुन्छ क्या, एकदम लाएकै उहाँलाई नि सोधे भयो भोलि बोलाएर पनि उहाँ हुनुहुन्छ।
हजुर।
एउटा भद्रे छ हाम्रो यही भद्रे ठकुरी भन्ने, उसलाई अनि मेरै त्यो साला यिनीहरू चारजनै लिएर जाँदा पनि यिनीहरूलाई पनि घग्रा घग्रा लडाइदियो, बुझ्नुभयो नि।
हजुर। हजुर।
यिनीहरू पनि लड्यो, तिनीहरूले पनि देख्यो, पछि मैले पनि देखेँ, मै पनि लडेँ, मै पनि त्यो छटपटेँ, तर यिनीहरू चाहिँ पहिला भागे। पछि म पनि बडा मुस्किलले घोडा सोडा त्यो छालाहरू निस्किएर म पनि निस्किएँ। यही त्यो भुबु बोर्डिङनिर नि त्यस्तो डराउनु दिन्छ।
त्यहाँ के चिज निस्क्यो थियो त्यहाँ?
त्यहाँ पनि त्यो यस्तै सेतो खिङरिङै भएको मान्छे निस्कियो त्यहाँ पनि। अनि एउटा फेरि एकदम रियल घटना, यो लगभग भयो 20 वर्षभन्दा बढी भयो है।
कहिलेको यो?
जस्तो हाम्रो बर पिपलको चौबरी छ कि छैन बाबु, यहाँबाट र यो टुनीखेलबाट झर्ने बित्तिकै तल सोनम बलक फ्याक्ट्रीभन्दा यतापट्टि, बुझ्नुभयो नि, दुईवटा बर पिपलको बुढ थियो।
हो हो।
हामी भैलो सैलो खेलेर आइयो त्यो जमाना। अब साधन नचल्ने भयो, अब छोटकेरी कताको बाटो हुन्छ त्यसरी हिँडौँ भन्ने भयो। तर हामी खेल्दा खेल्दा त अब साथीहरू छुट्ने भयो। छुट्दा छुट्दाखेरि चारजना मात्रै आइएको थियो। हुन त देउसीहरू भैलो खेल्दाखेरि त्यो जमाना धेरै भइन्थ्यो। अब केटाकेटी जस्तोहरू त्यो जमानामा हिँड्दाखेरि आउँदा आउँदा त्यो दुईवटा रुख यसरी ढल्यो हिँड्दा हिँड्दै हामी। त्यतिखेर 12 बजेको समय थियो, त्यहाँभन्दा बढी खेल्न पाइन्थेन, त्यही पनि त्यो समय धेरै हो, अझ रमाइलो नि हुन्थ्यो। हिँड्दाखेरि त्यो दुइटै यस्तरी रुख सुत्यो, आफसे आफ सुतेर खोलामै बगेछ। तर हामी क्रस गरेर चारजना मान्छे आइयो, बुझ्नुभयो नि। त्यो रुख चाहिँ गइरहेछ क्या तल खोलामा बग्दै गयो।
खोलामा बग्दै।
अनि हामी सबै चारैजना दङ परिएछ, हेरिएछ के भएको यो अचम्मै। घर आउँदाखेरि सबै लछप्पै डराएर कामेर कोही पनि सुतेन त्यो दिन। फिल्महरू चाहिँ त्यत्तिको त्यो फिल्म भयो, कतिखेर उज्यालो होला र त्यो गएर रुख हेरौँ भन्ने भयो हामीलाई त, बुझ्नुभयो नि। कतिखेर उज्यालो हुन्छ र कतिखेर समय गएर त्यो रुखलाई हेर्न पाए मात्रै हुन्थ्यो, केटाकेटीको बेला त हो नि। अनि त्यति मात्रै फिल भयो हामीलाई, कस्तो र क्यारेको र भन्ने मात्रै सोच भयो, त्यसरी हिँड्ने हो। अनि बिहानपल्ट जाँदा र हेरियो हामी, बिहान त उठ्न सकेन, लगभग 7-8 बजेतिर गएर हेरियो, चारैजना गइयो हामी सँगसँगै गएर हेर्दाखेरि बुट जहाँको त्यहीँ छ,
ए
जस्ता तस्तै छ। हामीलाई पक्का डराउन दिएको भन्ने भयो।
हजुर।
मैले जाने बुझेरको जस्तो अब यो सतुम बाटो जाँदाखेरि नि लगभग 3-4 वर्ष भयो क्या यो जिप फालेको, त्यही बाटोमा नि म यहाँबाट 11 बजे राति मान्छेहरूले फोन हानेर जाँदाखेरि पनि लाइभै मैले देखेको छु, कपडै नलागेको मान्छेहरू 5जना बाटोमा सुतेको नि देखेको छु।
ए सतौँ जाने बाटोमा होइन?
बुझ्नुभयो नि? जस्तो सतुम आमडाँडाभन्दा अलिकति माथि लाइभै बाटोमा यसरी सुतेको छु।
ए
त्यताको मान्छेहरूलाई नि सोधे भयो, बुझे भयो, लाइभै तिनीहरू मान्छेहरूले नि देखिरहेछन्, बुझेछन् कतिको डराउन दिँदो रहेछ र कस्तो गर्दो रहेछ भन्ने। मेरै गाडीमा बस्ने मान्छेहरूले सुद्धा नि देखेर, तर दिपक तिमीलाई मान्नुपर्छ, तिमी क्या रेर हिँड्छौ राति मूर्खाइ। होइन, म जमानादेखिबाट नै जानेर बुझेर झेलेर हिँडेको मान्छे भएर मलाई त्यति डर लाग्दैन, तर भने गाडी आएर बस्नलाई नि बसेछ भनेर मैले यसरी नै बुझाएर हिँडेछु, सबै गरेछु।
भनेपछि तपाईँसँग यति धेरै अनुभवहरू छ होइन त? जे होस् धेरै डरलाग्दो डरलाग्दो घटनाहरूको सामना तपाईँले गर्नुभएको रहेछ।
हजुर,
तपाईँले यस्तो राम्रो कथाहरू जुन आफ्नो अनुभवहरू छ, डरलाग्दो अनुभवहरू हामी मार्फत हाम्रो सम्पूर्ण दर्शकहरूलाई सुनाउनु भयो, त्यसको लागि सम्पूर्ण दर्शकको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो च्यानलको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँको आगामी जीवन सहज होस् होइन, सजिलो होस् र यस्तो नराम्रो घटनाहरू नघटोस् भन्ने कामना सहित तपाईँसँग बिदा हुन चाहन्छौँ।
हस् त नि, धन्यवाद।
धन्यवाद, नमस्ते।
हस्, नमस्ते।
नमस्ते। हामी अहिले दिपक सर, जसको अघि हामीले इन्टरभ्यू दियौँ, उहाँको श्रीमती हुनुहुन्छ, उहाँसँग पनि हामीले लिँदैछौँ। उहाँसँग उहाँहरूको घरकै पनि एउटा घटना छ, जुन घटना चाहिँ हामी अहिले घरमा आएर दिपक सरको श्रीमतीसँगै हामी अहिले त्यो घटना कभर गर्दैछौँ यहाँहरूका लागि। नमस्ते।
नमस्ते, मेरो नाम गीता।
हजुर, तपाईँको शुभ नाम?
अनि मलाई गीतामा पनि भन्छन्, गीता दिदी पनि भन्छन्। स्याङ्जाको त्यो जुन हाम्रो एफएम चोकमा छ नि, म तरकारी बेच्छु, सबैसँग म फेभरेट छु मान्छे।
हजुर हजुर
तर यो मेरो घर हो होइन, तर वास्तविक घटना मेरो श्रीमानले भन्नुभयो नि त्योभन्दा यो घरमा छुट्टै कहानी भएको भएर मैले यहाँ मार्फत मैले राख्न लागेको हो।
हजुर हजुर। तपाईँको स्याङ्जाको एफएम चोकमा तरकारी पसल छ र हामी सम्पूर्णलाई लगभग स्याङ्जाको सबैले चिन्नुहुन्छ, तपाईँसँग तरकारी लिनुहुन्छ होइन, धेरै चिन्नुहुन्छ र हामी अझै पनि अनुरोध गर्छौँ उहाँसँग तरकारी लिइदिनु होला, उहाँको तरकारी पसलमा होइन।
हजुर हजुर, मलाई धेरैले चिन्नुहुन्छ। हजुर हजुर, धेरैले चिन्नुहुन्छ।
हजुर
तर मेरो घर फेरि यो माथि यो जुन हाम्रो पहिला हाम्रो स्याङ्जाको कामी डाँडा भन्छ नि, कामी डाँडाको त्यो पहिला कामी डाँडा थियो, अहिले हाम्रो यो के अरे रेड क्रस चोक, हजुर हो त्यो भन्छन्।
हजुर हजुर। रेड क्रस चोक। हजुर हजुर। यो घरमा पनि तपाईँको एउटा घटना छ भनेर तपाईँसँग हामी भन्नुभएको थियो होइन, त्यो घटनाको बारेमा बुझौँ, कहिलेतिरको के हो सबै तपाईँले विस्तृत रूपमा भनिदिनु न।
हजुर, हाम्रो यो घटना भनेको 75 सालमा कस्तो भयो भने तलबाट चिच्यायो क्या मान्छेहरू।
ए
75 सालमा चिच्यायो मान्छेहरू, ए भूत आयो के आयो, होचो होचो मान्छे आयो, यस्तो के होचो होचो मान्छे आयो, लो लो लो।
रातिको समयमा?
रातिको समय जस्तै 12 बजे 12:30 साढे बजेतिर, 12 बजेको यस्तै 12:30 बजे 1 बजेतिरको कुरा घटना।
हजुर
अनि हामी पनि यहाँबाट हेऱ्यौँ कि डिलबाट, हामी त माथि छौँ नि त, डाँडामा छौँ।
हजुर
अनि हेऱ्यौँ, हेर्दाखेरिमा अनि के हो र कसो हो भनेर हामीले देखेनौँ। अनि देखेर होची होची डल्ली डल्ली फुच्ची फुच्ची आयो भन्ने कुरा भयो। अनि कुरा गर्दाखेरिमा अनि त्यसको 75 सालको यस्तै 75 साल वैशाख जेठ असार साउन महिनाभित्र हो, साउन महिनाभित्र हो, साउन महिनाभित्रको भोलिपल्ट।
ए साउन महिनातिर पऱ्यो।
अनि भोलिपल्ट फेरि हामी हाम्रो घरमा आयौँ। हामी त फेरि यो पसल गर्ने मान्छे, राति आउन पर्यो, खानासाना खान पर्यो, यताउति गर्न पर्यो। अनि गरेपछि राति जस्तै म र मेरो श्रीमान, जस्तै हाम्रो उतापट्टि कोठा छ त्यहाँ हामी सुत्न लाग्यौँ।
हजुर हजुर
जस्तै हामी सुत्ने, म छेउमा सुत्छु के, यस्तो ठाउँमा छेउमा सुत्छु।
हजुर
त्यो छेउमा फेरि हामीले फेरि सधैँ अङ्खरामा पानी राख्छौँ।
हजुर
पानी त्यो खाने पानी हुन्छ नि त, राति तिर्खा लाग्छ के हुन्छ कसो हुन्छ भनेर त्यो पानी राख्यौँ हामीले।
हजुर
अनि राख्दाखेरिमा मेरो बुढो कुनामा सुत्ने, म जहिले पनि त्यो डिलमा सुत्ने क्या।
ए
डिलमा सुत्दाखेरिमा अनि कस्तो भयो भने त्यो राति जस्तो त्यहाँ हल्ला भयो नि, त्यो भोलिपल्ट हाम्रो घरमा भयो के।
ए
अनि हाम्रो जस्तो यहाँ टाँकीको रुख के एकदम अहिले त पहिरोले खसेछ नि त, अहिले त केही छैन, देख्नुहुन्छ, देखाउनु होला अहिले।
अनि कस्तो भयो भने अनि भन्दाखेरिमा अनि म त सुतेँ है, म दिनमा सुतेछु, बुढा कुनापट्टि सुत्नु भयो है।
हजुर
सुत्दाखेरिमा अनि त्यो ठाउँमा त्यो पानीहरू पनि छ, अनि मोटी मोटी के यस्तो के भन्नाले होची के यत्री मोटी पुरा यस्तो के यो हुन्छ नि यो अब हाम्रो त यो अब बुढेसकाल लाग्यो नि, मोटी मोटी गिँड भने गिँड गिँडवाला के यस्तो के होची अरठिकी क्या यस्तो अरठिकी मोटी होची के ग्यान्टी
हजुर। अँ ओहो। उम्, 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 अरठेको एकदम शरीर। अँ। ए ल, कतिको हाइट लगभग? 1-2 फुट?
लगभग हाइट भन्नाले जस्तै यतिको क्या यतिको कति हाइट भयो
ए त्यति भनेको लगभग 3 फुट, 3-4 फुटको होइन?
3-4 फुटको यस्तो मोटी के यस्तो के भन्नाले गोरी पुरै के गिँड गिँड भयो कि के यस्तो गिँड गिँड भयो कि है।
हजुर हजुर। अँ अँ। अब है,
अनि त्यहाँबाट कस्तो भएछ भने अनि कपाल छोट है जस्तै जेन्ट्सको हुन्छ नि भोइस घट हो त्यस्तो के अनुहार गोरो चाक्लो मोटो एकदम के यस्तो के त्यो डर लाग्ने के
कस्तो उसको कपालहरू कस्तो थियो? छोटै अनुहार? अँ। ए अनुहार पनि देख्नुभयो? अँ। ए अँ। आँखा नाकमुखहरू कस्तो सामान्य नै थियो सबै?
बच्चाको जस्तो हो त्यो के अलिकति हुन्छ नि त्यो।
ए अँ अँ
अनि मम्मी बाबा भन्ने जस्तो के त्यो होची के मोटो जस्तै हामीले त्यो बच्चा पाउने कोही 4 किलो 5 किलो जस्तो मोटी गिँड हुन्छ नि त हो त्यस्तो के।
अँ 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 हजुर हजुर। ए कपडा पनि लगाएको थियो?
अनि त्यो हिँड्ने के फेरि कपडा पनि भन्नाले छोटो छोटो जस्तै भोटो टाइपमा के भोटो टाइपमा
कस्तो कपडा लगाएको? ए भोटो टाइपमा। खुट्टाहरू हातहरू सबै हेर्नुभएको थियो?
मोटो पुरै गिँड के यस्तो ट्याङ ट्याङ हिँड्ने।
जुत्ताहरू लगाएको त्यस्तो के थियो कि खाली खुट्टा थियो?
तिमीहरू डराउला है फेरि यस्तो क्या पुरै यस्तो ट्याङ ट्याङ हिँड्ने क्या ट्याङ ट्याङ हिँड्ने।
उम्, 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 उम्,
अनि जस्तै कस्तो भयो भने हाम्रो घरमा फेरि त्यो बाहिर चुकुल लागेको ठाउँमा त्यो आउने नआउने, अनि हाम्रो कोठामा गएर हेर्न सक्नुहुन्छ ठ्याक्क हाम्रो त्यो हाम्रो सुत्ने ठाउँमा एउटा सानो छ क्या त्यो ढोका छ क्या सानो।
सानो झ्याल जस्तो।
अनि त्यहाँबाट काहीँ केही गर्न नसकेर त्यो झ्यालबाट प्रवेश भयो क्या त्यो आफ्नो रूपले के प्रवेश लियो क्या है।
ए ए ग्रिल छ होला नि झ्यालमा त?
गिरिल छ अनि पुवाल छ क्या त्यो पुवाल छ त्यो केही थिएन क्या।
ए
अनि अहिले त हामी त उस राखेको छौँ नि त त्यो के भन्छ अरे त्यो जाली के त्यो राखेको छौँ।
अँ अँ जाली। अँ
अनि त्यो झ्यालबाट सुट्ट पस्यो क्या त्यो आइमाई त्यो बच्चा झऱ्यो है।
अँ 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 उम्,
उसले मेरो शरीरबाट के टाउकोबाट पुरै खुट्टामा के रियल घटना है यो फेरि एकदम।
उम्, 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 हजुर हजुर हजुर।
यहाँबाट यस्तो गरेर मेरो शरीर के पुरै पुरै के शरीरबाट के
अँ। ए त्यस्तो सास फेर्दै?
सास फेर्दै मुसारेर होइन कि त्यो कताबाट कि त्यो आफूले हुन्छ नि अनुभव, त्यो कसरी उसलाई टोकौँ कि के हुन्छ कि भन्छ नि अनुभव यस्तो र हेरेको के पुरै त्यस्तो यस्तो हेरेको है।
अँ मुसारे? अँ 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 अँ। ए अँ अनि के गर्नुभयो? अँ
गर हुन्छ होला कि आफ्नो आफ्नो गर एउटा छ्यामा त केही हुन्छ होला नि है।
अँ उम्,
अनि त्यही बेला मेरोबाट त कुनामा निदाएको मान्छे है फुवा फुवा दिपक निदाएको के निदाएको मान्छेलाई ठ्याक्क त्यो यस्तो पछाडि गएर ठ्याक्क मेरो जुन हुन्छ नि हामी सुत्ने बिस्तारा हुन्छ नि, अब मेरो त उस भयो त गरबली भयो, ठ्याक्क यस्तो गएर दाइको के गोडनमा गयो के त्यो आइमाई त्यो बच्चा गएर जस्तै बुढी उम्ला नि यो बुढी उम्ला यो बुढी उम्ला यो बुढी उम्लामा ठ्याक्क त्यो बच्चा भनौँ कि अथवा के भनौँ है ट्याक्क अनि त्यो उसमा दाइको बुढी उम्ला छ नि ठ्याक्क मुख जोडेको उसले।
उम्, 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 अँ, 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 ए
ठ्याक्क मुख जोड्दा के भयो थाहा दाइले ऊ अरे के दाइले।
अँ, अँ, ए
अनि म झरक्क उठेर अनि दाइले झडम झडम पिटेँ के पोठे झडङ्ग हुँदाखेरिमा हाम्रो यहाँको टाँकीको रुख थियो कि एकदम हरियाली टाँकी थियो।
अँ, अँ, अँ,
भोलिपल्ट हेर्दा त्यो टाँकीको बुट माथिबाट सुकेको पाइयो कि हामीले।
ए
त्यो सुकेको पाउँदाखेरिमा अहिले मेरो घरमा पहिरो खस्यो, कतिचोटि पहिरो खस्यो, कतिचोटि चिनेम, पूजा पनि लायौँ, तर मैले मान्थिनँ विश्वास, तर त्यो रियल घटना भएको भएर।
अँ, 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 अँ। त्यो दिनमा जस्तो त्यो डल्लो बच्चा जस्तो हामी छ, त्यो चाहिँ प्रत्यक्ष आएको तपाईँले सबै देख्नुभएछ।
हजुर औ औ अह।
त्यति बेला तपाईँ निदाएको अवस्था होइन?
अनि जस्तै अब मेरो बुढोको त्यो जुन उम्लामा खुट्टामा उम्लामा चुसेर गयो नि त यो बुढी उम्लामा, अनि त्यतिखेर नि बुढो हु अरे नि त, मैले बुढालाई झाप्पड हाने, झाप्पड हानेपछि मेरो यहाँ टाँकीको रुख थियो नि त, अहिले हेर्नु त देखाउन सक्नुहुन्छ होइन, सबै देखाउन सक्नुहुन्छ।
उम्, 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 हो, अँ। छैन अहिले त, हजुर, हो, केही पनि छैन।
यहाँबाट यहाँ 5 6 7 हात अगाडि मेरो होइन, यहाँ उहाँ प्रत्यक्ष हुनुहुन्छ।
हजुर। अँ,
यहाँभन्दा पछाडि कति हात थियो कि जमिन माटो थियो।
हजुर।
अनि त्यो सुरुमा अनि त्यो बुटो सुक्यो के हाम्रो, बुटो सुकेपछि हामीले अनि यताउति पूजासुजा गऱ्यौँ, यताउति उस गऱ्यौँ।
हजुर।
तर मान्छेले के भन्छन् भने बाबु, जस्तै हामी देवी देवता मान्छौँ, भूत प्रेत मान्छौँ, सबै मान्छौँ नि, सबलाई विश्वास मान्न पर्ने रहेछ के, मान्न पर्ने रहेछ।
हजुर। हजुर।
तर यो घटना त कतिचोटि भएको हुन त मेरो बुढा ट्याक्सी ड्राइभर हो, कतिचोटि नि भयो। अनि एकचोटि फेरि त्यो यस्तै दसैँ तिहारको बेला हाम्रो सिँगालीको पाखा छैन, सिँगालीको पाखा जुन हाम्रो ट्र्याक्टरको समिति छैन, ट्र्याक्टर समिति, अहिले त्यो खोल्साको पानी छ नि, म जन्मेर स्याङ्जामा जन्मिएँ, म यहीँ मर्न लागिसकेँ, त्यहाँको पानी मैले एक घोडी पानी खाएँ है।
हजुर। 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 हजुर।
धन्यवाद सबैलाई त्यही भन्छु, हजुरहरूले खानुभयो होला, मैले त्यहाँको पानी एक शुद्ध पानी खाएन है। त्यतिखेर मेरो बिहा भएको 49 सालमा हो, 49 सालमा लगभग 50 सालमा चाहिँ हामी भैली खेल्न गएको।
हजुर। हजुर।
भैली खेल्न जाँदाखेरिमा रात यस्तै 12 बजेतिर त्यहाँ फेरि यस्तो डराउने सिँगाले पाखा भने चाहिँ छुट्टै हो क्या त्यो, पहिलाको प्याक एकदम डराउने दाम हो कि होइन।
हजुर। हो, एकदम डराउँदो हो।
म यहाँ कस्तो भयो भने त्यतिखेर हामी भैली खेलेर आउँदाखेरि मेरो कान्छो भाइ सानो थियो क्या, कुमार के सानै थियो।
हजुर।
ठ्याक्क पानी खान गएँ खानालाई, ठ्याक्क 12 बजे थियो कि म यहाँ, पिल पिल बत्ती के, यस्तो बत्ती के, झिलिल्ल बत्ती बोलेको के,
त्यो कुवामा?
त्यो कुवाबाट के खानेले खाए पानी, हामी त खाएनौँ, अहिलेसम्म खाएन क्या त्यहाँ पानी।
हजुर। डराएर है त्यो घटनापछि?
म मर्न पर्छ, म त्यहाँको पानी अहिले अझै पनि म पोखरा जान्छु, यताति जान्छु नि, त्यहाँ हेर्छु नि, त्यो अति सम्झिन्छु क्या मैले। अनि त्यहाँबाट कस्तो भयो भने पिल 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 बत्ती बाल्यो त हामी त पछि पछि आयो के, भैली खेलेर गएको, अनि पछि पछि त बत्ती बल्दै आयो, सबै गयो, मेरो कान्छो भाइ छुट्यो के कुमार, छुटेर अनि त्यसलाई तानेर अनि चप्पलले पिटेर मेरो चप्पल त्यहाँ छोडियो।
ए।
त्यसरी आएको। त्यहाँसम्म त्यहाँको त कुवाको पानी पनि खाएन।
हजुर।
हजुरहरूलाई कस्तो विश्वास लाग्छ, तर मैले त्यहाँको पानी अहिलेसम्म जिन्दगी पनि खाएन। त्यो अलिकति मर्निङ वाक जान्छु कि म कहिले कहिले जाँदा त्यो दृश्य सम्झिन्छु, त्यो कुवा अलिकति राम्रो बनाएका छन्, यताति पानी झरेको छ।
हजुर। हजुर।
त्यही हो मेरो जिन्दगी वास्तविक घटना।
हजुर, धन्यवाद। तपाईँले आफ्नो जुन यस्तो अनुभव हामीसँग भनेर हाम्रा थुप्रै दर्शकहरूको माझमा तपाईँले साझा गरिदिनु भयो, उहाँहरूले हेर्नुभयो, देश विदेशबाट धेरै लाखौँ दर्शकहरूले हेरिराख्नु भएको छ।
हजुर हजुर।
उहाँहरू सबैको तर्फबाट तपाईँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तर मैले यस्तो भन्छु, मान्छेहरूले बिए क्लियर, 12 क्लियरहरू सबै साइन्सहरू यता सबै पढ्नुभयो, हामीले देवी देवता मान्छौँ भने सबै कुरा मान्न पर्ने रहेछ छैन, यो गीता दिदीले फ्याट यताउति गर्नुभयो भन्नुहुन्छ होला होइन, त्यो आफूलाई परेपछि मात्रै अनुभव थाहा हुने हो।
हो, हजुर।
त हरेक कुरा के हामी देवी देवता जस्तो मान्छौँ नि, यो सबै कुरा मान्न चाहिँ एकदम वास्तविक नै मान्नुपर्छ, त्यसरी मान्नुपर्छ।
हजुर, हुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्
तपाईँलाई पनि अब आउने दिनहरू शुभ रहोस्।
हस् हस्, नमस्ते, हस्, धन्यवाद।
धन्यवाद। हजुर, बिदा चाहन्छौँ है। नमस्ते।